यो भिडियो चाहिँ त्यस्तो मान्छेको लागि जो चाहिँ एक नम्बरको झुटा र झुटिनी छ र अर्कालाई मतलब के गर्छ भने नि, मतलब यो पाए वो पाए भनेर झुट बोली बोली क्या बिचरा बुढी मान्छेहरूलाई एकदम हताश बनाउने काम गर्छ। त्यसको लागि है यो भिडियो चाहिँ। बिचरालाई केही नजान्ला जस्तै गरेर आफू मात्रै जान्ने, उसले चाहिँ केही नजान्ने भन्नेको लागि। यहाँ हेर्नुहोस्, बोनस भनेको यसरी आउँछ। बोनस भनेको यसरी आउँछ। त्यो नाचेर र उफ्रेरको भिडियोमा बोनस आउँदैन। बोनस कसरी आउँछ भने कान खोलेर आँखा च्यातेर हेर्ने, आँखा च्यातेर हेर्ने, कानको दुलो खोलेर सुन्ने है। बोनस कसरी आउँछ फेसबुकमा भन्दाखेरि, कसरी रिसिभ गर्ने भन्दाखेरि 30 सेकेन्डको अर्जिनल आफ्नो भोइसमा र आफ्नो अनुहार देखाएर बनाएको कन्टेन्ट तपाईहरुको चल्यो, त्यो चाहिँ रिच, त्यो पनि रिच, भ्युज हैन, भ्युज हैन, भ्युज लाखौँ भ्युज आयो भने पनि त्यसमा रिच कम्ती हुन्छ। रिच चाहिँ कसरी आउँछ भन्दाखेरि तपाईको भिडियो मान्छेले फुल वाच गरेको हुनुपर्छ र त्यो वाच गरेकोलाई चाहिँ रिच भनिन्छ है। यति याद राख्नु। भ्युज लाखौँ भ्युज गयो भने पनि आउँदैन है, आउँदैन। उल्लु नबनाउनुहोस् है मान्छेहरूलाई। ज्यादा उल्लु बनाइसक्नु भयो, कति उल्लु बनाउन सकेको भाइ, उल्लु कम्ती बनाउनु न। अरूलाई उल्लु बनाउँदा बनाउँदा आफै उल्लु भएको छ क्या, आफै उल्लु हो, आफै उल्लु हो। अरूलाई उल्लु बनाउनुहुन्छ नि, तर तपाईँ नै आफै नै उल्लु हो, बोका हो, गधा हो, बुझ्नुभयो? त्यसरी उल्लु नबनाउनु कसैलाई पनि। म छु, म सबै सिकाउँछ नि त। उल्लु चाहिँ कसरी पनि नबनाउनु। यसरी आउँछ। यो चाहिँ मैले दुईटा भिडियो, दिनको दुईटा भिडियो हालेर अनि त्यसमा आएको रिचबाट कमाएको हो। यो रिच त्यसै आउँदैन, पुरा भाइरल हुनुपर्छ भिडियो। भ्युजबाट यो बोनस रिसिभ हुँदैन। रिच त्यहाँनिर यत्रो यत्रो अक्षरमा फेसबुकले लेखिदिएको हुन्छ, 30 सेकेन्डको अर्जिनल कन्टेन्ट। अर्जिनल भनेपछि अर्काको रिएक्सन भिडियो होइन, नाचेको भिडियो होइन। अर्जिनल भनेको आफ्नो, जसरी म अहिले बोलेर हाल्दैछु यसलाई भन्छ अर्जिनल। अर्जिनल 30 सेकेन्डको भिडियो तपाईँको त्यसमा 95 रिच, एउटा भिडियोमा 95 रिच आयो भने चाहिँ तपाईँको एउटा एक स्टेप पुरा हुन्छ। अझै 95 आयो भने दुई स्टेप पुरा हुन्छ। यति याद राख्नु है। कान खोलेर, कानको दुलो त छ होला, कानको दुलो बुच्चेको छैन होला, र आँखा च्यातेर हेर्नु। यो मुखको थुतुनो मात्रै चलाएर हुँदैन। फेसबुकमा आएपछि काम पनि गर्नुपर्छ, यो हातले अनुहारले काम गर्नुपर्छ। यसरी मुख पेटा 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 चलाएर मात्रै हुँदैन। अनि कतिको पैसा थाप्नु भएको छ भन्ने हामीलाई पनि थाहा छ क्या, थाहा छ। झुट चाहिँ कम्ती नै बोल्नुहोस् ल। झुट बोल्न चाहिँ अलिक फितरतमै छ जस्तो लाग्यो क्या। तपाईँलाई चाहिँ के झुट बोल्न सिकाएको छ क्या हौ? पिएचडी गरेर आएको होला हौ यो मान्छेले झुट बोल्न चाहिँ पिएचडी। अरू अरू पढाइमा म कलेज, मान्छेले भन्छ नि म कलेज पढेको, हेन गरेको तेन गरेको, तर झुट बोल्नेको पिएचडी गरेको रहेछ। अहिले बुझ्दा चाहिँ पढाइ चाहिँ होइन, झुट बोल्नमा पिएचडी चाहिँ गरेको रहेछ। ल है त साथीहरू, धन्यवाद।